मुलुकको आर्थिक गतिविधि सुस्त भए पनि आर्थिक सुचकहरुमा भने किर्तिमान। दुई महिनामै 2 खर्ब 63 अर्ब बढी रेमिट्यान्स भित्रियो। महँगी पनि घटेको तथ्याङ्क सार्वजनिक। लगातार दुई दिन उच्च अंकको वृद्धिसँगै नेप्से परिसूचक 2700 अंकबाट पनि माथि उक्लियो। कारोबार रकम र सेयर संख्यामा समेत उल्लेख्य वृद्धि। र दशैं लगत्तै वर्तमान सरकार परिवर्तन हुन्छ भने भ्रमको पछाडि नलाग्न प्रधानमन्त्रीको आग्रह। स्वतन्त्रताको नाममा छाडातन्त्र हाबी हुँदै गएको भन्दै चिन्ता व्यक्त। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको आर्थिक गतिविधि सुस्त भए पनि आर्थिक सुचकहरुमा भने किर्तिमान कायम भएको छ। चालु आर्थिक वर्षको दुई महिनामा कुल विदेशी विनिमय सञ्चित 21 खर्ब 52 अर्ब 53 करोड पुगेको छ भने शोधानन्तर बचत र चालु खाता बचत पनि लगातार बढिरहेको देखिएको छ। यस्तै दुई महिनाको अवधिमा 2 खर्ब 63 अर्बभन्दा धेरै रेमिट्यान्स नेपाल भित्रिएको छ भने महँगी पनि ह्वात्तै घटेको देखिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले भर्खरै सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार चालु आर्थिक वर्षको असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2081 भदौ मसान्तमा 5.5% वृद्धि भई 21 खर्ब 52 अर्ब 53 करोड पुगेको देखिएको छ। यो नेपाली इतिहासमा हालसम्मकै उच्च हो। पछिल्लो 15 महिना यता विदेशी मुद्रा सञ्चितले हरेक महिना नयाँ रेकर्ड बनाउँदै आएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2081 असार मसान्तमा 15 अर्ब 27 करोड रहेकोमा 2081 भदौ मसान्तमा 5%ले वृद्धि भई 16 अर्ब 4 करोड पुगेको छ। आर्थिक वर्ष 2081-82 को दुई महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 16.8 महिनाको वस्तु आयात र 13.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने राष्ट्र ब्याङ्कको भनाइ छ। यो राष्ट्र ब्याङ्कले तय गरेको वार्षिक लक्ष्यभन्दा बढी हो। यस वर्ष कम्तीमा 7 महिनालाई वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित कायम गर्ने राष्ट्र ब्याङ्कको लक्ष्य छ। विदेशी मुद्रा सञ्चित बढेसँगै मुलुकको शोधानन्तर बचत र चालु खाता बचत पनि लगातार बढिरहेको राष्ट्र ब्याङ्कको प्रतिवेदनले देखाएको छ। राष्ट्र ब्याङ्कको अनुसार चालु आर्थिक वर्षको दुई महिनामा चालु खाता 49 अर्ब 69 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 23 अर्ब 97 करोडले बचतमा रहेको थियो। यस्तै शोधानन्तर स्थिति पनि 1 खर्ब 1 अर्ब 77 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधानन्तर स्थिति 55 अर्ब 10 करोडले मात्रै बचतमा रहेको थियो। यता चालु आर्थिक वर्षको दुई महिनामै वैदेशिक रोजगारीबाट 2 खर्ब 63 अर्ब 14 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। यो गत आर्थिक वर्षको दुई महिनाको तुलनामा 15.2%ले वृद्धि भएको देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 18.7%ले बढेको थियो। चालु आर्थिक वर्षको दुई महिनामा मुलुकको समग्र अर्थतन्त्रको सूचकहरू सकारात्मक देखिँदा महँगी पनि उल्लेख्य घटेको छ। चालु आर्थिक वर्षको भदौ महिनामा महँगी गत आर्थिक वर्षको सो अवधिको तुलनामा 4.34%ले घटेको छ। अघिल्लो वर्षको भदौ महिनामा 8.19 19% रहेको मुद्रास्फीति चालु आर्थिक वर्षको भदौ महिनामा 3.85%मा सीमित भएको हो। सो अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 5.03 र गैर खाद्य तथा सेवा समूहको 3.19% छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत दाल तथा गेडागुडी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 10.80, तरकारीको 9.84, खाद्य तथा खाद्यजन्य पदार्थको 9.34 र फलफुलको 4.94%ले बढेको छ। मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क भने 2.69%ले घटेको छ। यस्तै गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 8.71, मदिराजन्य पेय पदार्थको 6.76, कपडाजन्य तथा जुत्ता चप्पलको 6.08 र घरायसी उपकरणको 4.88%ले बढ्दा बिमा तथा वित्तीय सेवा उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क स्थिर रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। यो अवधिमा महँगी सबैभन्दा धेरै हिमालमा र सबैभन्दा कम काठमाडौँ उपत्यकामा रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ।
पूर्वाधारविद किशोर थापाले सांसदहरुमा विपदको जोखिम कम हुने र भरपर्दो पूर्वाधार निर्माण गर्ने सोचको कमी रहेको बताउनु भएको छ। थापाले मुलुकमा विभिन्न समयमा आउने विपत्ति जोखिम न्यूनीकरण र बलियो पूर्वाधार नभएका कारण पनि विपदबाट बढी क्षति हुने गरेको बताउनु भएको छ। उहाँले सरकारले विगतमा पटक पटक भएका ठूला विपदबाट समेत पाठ सिक्न नसकेको बताउँदै विगतका विपदबाट पाठ नसिक्दा सरकारले बनाउने नीति नियम, कार्यशैली, योजना तर्जुमा गर्दा विपद न्यूनीकरणका विषय प्राथमिकतामा नपरेको दावी पनि गर्नुभएको छ। प्रस्तुत छ यसै सन्दर्भमा पूर्वाधारविद थापासँग गरिएको कुराकानीको छोटो अंश।
कुनै पनि संरचनाको निर्माण गर्दाखेरि हामीले बिर्सिनै नहुने कुरा त हामी नेपाल भनेको असाध्यै विपदको जोखिममा परेको मुलुक हो भन्ने कुरा बिर्सिन हुँदैन है। र त्यो पूर्वाधारको चाहिँ निर्माण गर्दा हामीले चाहिँ अब त्यहाँका जो सेवाग्राहीहरूको सुविधाहरू त हेर्छौँ नै, सरकारको बजेट पनि हेर्छौँ, हाम्रो अरू वातावरणीय पक्ष पनि हेर्छौँ। तर के भनेदेखि विपदको बेलामा यो पूर्वाधारले काम गर्छ कि गर्दैन र यो पूर्वाधारलाई यदि कुनै किसिमको क्षति भयो भने त्यसलाई हामी कसरी पुनर्स्थापना गर्छौँ भन्ने त्यो पक्ष चाहिँ हाम्रो एकदमै कमजोर छ। र हामीले के भने विपदै हुनु पर्दैन, हाम्रो चाहिँ जति पनि पूर्वाधारहरू छन् ती पूर्वाधारहरूको चाहिँ नियमित जुन चेक जाँच गर्नुपर्छ नि, त्यो चेक जाँच पनि हामी गरिरहेका हुँदैनौँ है। र कहिलेकाहीँ त कस्तो पर्छ भन्दाखेरि त्यसको चाहिँ आयु सकिएर अथवा त्यसमा सानातिना चाहिँ प्राविधिक त्रुटि भएर त्यसले चाहिँ विपद निम्त्याउने अवस्था पनि छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अहिले जुन किसिमको नेपालमा विकास निर्माण पूर्वाधारको कामहरू भएको छ, यो विपद जोखिम न्यूनीकरणतर्फ चाहिँ हाम्रो चाहिँ त्यो ध्यान चाहिँ जति त्यसमा ध्यान पुग्नु त्यो ध्यान चाहिँ हाम्रो कम छ। हाम्रो ध्यान बढी केमा छ भन्दाखेरि मेरो निर्वाचन क्षेत्रमा त्यो विकास भयो कि भएन, मेरो चाहिँ मतदाताले त्यसको सुविधा पाए कि पाएनन्, त्यो विकास निर्माणबाट मैले चाहिँ लाभ पाएँ कि पाइनँ, जसरी हुन्छ त्यो बजेट चाहिँ त्यहाँको व्यवस्था गर्ने, त्यो बजेटलाई लगेर आफ्नो निर्वाचन क्षेत्र अथवा आफ्नो चाहिँ प्रभाव क्षेत्रमा लैजाने प्रवृत्तिमा एकदम प्रतिस्पर्धा छ। तर म मेरो आफ्नो क्षेत्रमा, निर्वाचन क्षेत्रमा, मेरो मेरो प्रदेशमा यी जति पनि विकास निर्माणका काम गर्छु त्यो चाहिँ म चाहिँ एकदमै विपदको जोखिम कम हुने गरेर एकदम मजबुत र भरपर्दो चाहिँ निर्माण गर्छु भन्ने सोच चाहिँ राजनीतिक नेतृत्वमै कमी देख्छु म। अब यो विपद चाहिँ नेपालमा पटक पटक आइरहेकै छ र पटक पटक त्यो विपदबाट चाहिँ हामीले अब त्यसको पाठ पनि सिकेकै छौँ। अब र हामीले विपदपछि उद्धार राहत खोजी कसरी गर्ने, पुनर्निर्माणका काम कसरी गर्ने अनि जनजीवनलाई पुनर्स्थापना कसरी गर्ने भन्ने हाम्रो अनुभवहरू नभएका होइनन्। तर एउटा हाम्रो चाहिँ कमजोरी केमा रहेको छ भन्दाखेरि विगतबाट चाहिँ जुन पाठ सिक्नुपर्ने हो र त्यो पाठबाट हामीले हाम्रो नीति नियममा, हाम्रो कार्यशैलीमा, हाम्रो चाहिँ योजना तर्जुमामा जुन किसिमको त्यसलाई चाहिँ हामीले समेट्नुपर्ने हो त्यो पाठले चाहिँ त्यति समेटेको देखिँदैन। र त्योले गर्दाखेरि के छ भने पटक पटक चाहिँ हामीले त्यो गल्तीहरू दोहोऱ्याइरहेका छौँ। जुन गल्ती नहुनु पर्ने हो, उद्धार राहत खोजी कार्यमा गल्ती नहुनु पर्यो, त्यो गल्ती दोहोरिएको छ। पुनर्निर्माण पुनर्स्थापनामा त्यो गल्तीहरू दोहोरिएको छ। किनभने विगतबाट त्यो पाठ चाहिँ हामीले राम्रोसँग नसिकेको हुनाले त्यो गल्ती दोहोरिएको हो।
दशैँ मनाउन गाउँ गएका मानिसहरू फर्किन थालेका छन्। नेपालीहरूको महान चाड बडा दशैँ मनाउन काठमाडौँ उपत्यका बाहिर गएकाहरू फर्कन थालेपछि काठमाडौँभित्र नै नाकामा भिड देखिएको छ। काठमाडौँको कलङ्की, थानकोट, भक्तपुरका नाकामा सवारी साधनको लामो लाइन छ। दशैंको नवमी र दशमीका दिन काठमाडौँ उपत्यकामा यातायात सुनसान जस्तै भए पनि बिस्तारै गाउँ गएकाहरू उपत्यका नै फर्किने क्रम बढेसँगै सडकमा चहलपहल बढेको हो। गाउँबाट फर्किएकाहरू सडकमा सामान र बालबालिकासहित उभिएको देख्न सकिन्छ। दशैंपछि खुलेको दोस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कको वृद्धि आउँदा नेप्से परिसूचक 2700 अङ्कबाट पनि माथि उक्लिएको छ। दशैं बिदापछि खुलेको पहिलो दिन 31.48 अङ्कको वृद्धि आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोस्रो दिन 44.22 अङ्कको उछाल आएसँगै परिसूचक 2700 अङ्कमाथि उक्लिएको हो। बुधबार नेप्से परिसूचक मङ्गलबारको तुलनामा 1.06% बढेर 2742.88 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाएको हो। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 3.44% बढ्दा जलविद्युत समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। यस्तै वाणिज्य बैङ्क र विकास बैङ्क समूहको परिसूचक करिब 2%ले बढ्दा होटल तथा पर्यटन, जीवन बिमा, उत्पादनमूलक, लघुवित्त र निर्जीवन बिमा समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। वित्त, लगानी र म्युचुअल फन्ड समूहको परिसूचक समेत 1% भन्दा कमले भए पनि बढेको छ। आज बढेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत उल्लेखनीय वृद्धि देखिएको छ। आज कारोबार रकम अघिल्लो दिनको तुलनामा 2 अर्ब 59 करोडभन्दा धेरैले वृद्धि भएको हो। अघिल्लो दिन 64,17,000 कित्ता सेयर 3 अर्ब 6 करोड 23 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1 करोड 32 लाख 24 हजार कित्ता सेयर 5 अर्ब 66 करोड 2 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये नेपाल फाइनेन्सको सबैभन्दा धेरै 15 करोड 9 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै हिमालयन री इन्सुरेन्स कम्पनीको पनि 15 करोड 4 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको हरियाली छाउँदा विजय लघुवित्त वित्तीय संस्था र इस्टर्न हाइड्रोपावर लिमिटेडको सेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। यता अप्पर स्याङ हाइड्रोपावर लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार ढल्छ भन्ने भ्रम नछर्न आग्रह गर्नुभएको छ। बुधबार 69औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालय काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दशैं सकिए लगत्तै वर्तमान सरकार परिवर्तन हुन्छ भन्ने हल्ला चलाइएको भन्दै वर्तमान सरकार 84 सालको निर्वाचनपछि मात्रै परिवर्तन हुने बताउनुभयो। उहाँले अबको लगभग 1 वर्ष 9 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने भनी आफूले यसअघि नै बताइसकेको स्पष्ट पार्दै देउवा नेतृत्व सरकारले चुनाव गराउने र त्यसपछि चुनावपछि जो आउँछ त्यसैले सरकार बनाउने बताउनुभयो। उहाँले अलोकतान्त्रिक विधिबाट प्रणाली परिवर्तन नहुने पनि स्पष्ट पार्नुभयो। धेरै कुरामा कम्प्रोमाइज गर्न सके पनि लोकतन्त्रको कुरामा कम्प्रोमाइज नहुने भन्दै लोकतान्त्रिक प्रणाली चुनावबाट मात्रै जुनसुकै प्रणाली ल्याउन सकिने पनि स्पष्ट पार्नुभयो।
धेरै कुरामा कम्प्रोमाइज हुन सक्दछ, तर प्रणालीको कुरामा कम्प्रोमाइज हुँदैन, लोकतन्त्रको कुरामा कम्प्रोमाइज हुँदैन। लोकतन्त्र लोकतन्त्र हो र लोकतान्त्रिक प्रणाली मार्फत जुनसुकै परिवर्तन पनि ल्याउन सकिन्छ। चुनाव गरौँ, चुनावमा जाउँ, एउटा सरकार मन परेन भने जनताले अर्को सरकार गठन गर्दछ चुनावका माध्यमबाट। तर अलोकतान्त्रिक विधि, अलोकतान्त्रिक बाटोबाट परिवर्तनका कुरा भनेको अराजनीतिक कुरा हो, अलोकतान्त्रिक कुरा हो। त्यो सभ्य समाज र संस्कृतिभित्र पर्ने कुरा होइन। यति म भन्न चाहन्छु र म सबैलाई आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु कि कुनै प्रकारका भ्रमहरूमा नपर्न म आग्रह गर्न चाहन्छु। अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दशैंपछि तुरन्त परिवर्तन हुन्छ अरे, कुन दशैं भने? 84 सालको दशैंपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ। यस कुरामा सबै ढुक्क रहन म आग्रह गर्न चाहन्छु। नेपालको राजनीति, नेपालको समाज, नेपालको अर्थतन्त्र, नेपालको विकासमा ठुलो योगदान गरेका, सबभन्दा ठुला इतिहास बोकेका, योगदान बोकेका नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टीहरूले मिलेर अहिले सरकार बनाएका छन् र सरकार लगभग 2/3 छ भन्ने कुरा सबैमा एक्का रहोस्।
प्रधानमन्त्री ओलीले स्वतन्त्रताको नाममा अराजकता हाबी हुँदै गएको भन्दै यसलाई प्रभावकारी ढङ्गले नियन्त्रणमा लिन आवश्यक रहेको पनि जिकिर गर्नुभयो। उहाँले स्वतन्त्रता भनेको छाडातन्त्र, असामाजिकता नभएको पनि उल्लेख गर्नुभयो।
आजका चुनौतीहरू अझ गम्भीर ढङ्गले बढेका छन्। एउटा आज सूचना सञ्चारको क्षेत्रमा बेथिति बढेको छ। मान्छेहरूका अभिव्यक्ति, सांस्कृतिक धरातल खस्किँदो देखिन्छ। के बोल्न हुने, के बोल्न नहुने, के सामाजिक हो, के असामाजिक हो, समाजमा कस्ता शब्दहरूको प्रयोग गरिन्छ, कस्ता गरिँदैन, हाम्रो सभ्यता के हो, हाम्रो संस्कृति के हो, जस्ता कुराहरू ख्याल नहुने खालका प्रवृत्तिहरू देखिन्छन्। साइबर अपराध त्यत्तिकै देखिन्छ। आज हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, एउटा स्वतन्त्र समाजमा छौँ, तर स्वतन्त्रता भनेको छाडातन्त्र होइन, असामाजिकता होइन। स्वतन्त्रता भनेको झुट बोल्नु, बेइमानी गर्नु होइन। स्वतन्त्रता भनेको देश र समाजका लागि राम्रो काम गर्न बाधा नपुग्ने, आफ्नो परिवारको, समाजको उन्नतिको लागि कुनै पनि व्यक्तिले आफ्नो प्रयासहरूलाई निर्बाध अगाडि बढाउन पाउनु पर्ने कुरा हो।
यस्तै प्रधानमन्त्री ओलीले नेपाल प्रहरी सम्बन्धी कानुन संसदको आगामी अधिवेशनबाट पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल प्रहरी सम्बन्धी कानुन संसदबाट पारित भएसँगै प्रहरीमा नयाँ दिनको उदय हुने उहाँको भनाइ छ। यसअघि समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री रमेश लेखकले पनि नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी कानुन निर्माण गर्न लागि विधेयक अगाडि बढाएको बताउँदै सङ्घीय संसदको आगामी अधिवेशनबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। समारोहमा प्रहरीको ऐतिहासिक झलक सहितको कवाज प्रदर्शन, सातवटै प्रदेश तथा उपत्यका प्रहरी कार्यालयको प्रदेशगत चिनारी सहितको झाँकी प्रदर्शन, प्रहरी केन्द्रीय विशेष कार्यालयबाट प्रहरी युक्ति तथा विशेष कला प्रदर्शन लगायतका विभिन्न कला पनि प्रदर्शन गरिएको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ता साझेदार दल नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले गर्नुभएको सहयोगको विरोध गर्नुभएको छ। उहाँले 1 अर्ब रुपियाँभन्दा बढी पर्ने जग्गा खरिद गर्ने र भवन समेत बनाइदिने घोषणा गरिरहेको विषय चर्चा र विवादमा रहेको भन्दै यसको जवाफ नेकपा एमाले, एमाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र व्यवसायी गुरुङले जवाफ दिनुपर्ने पनि स्पष्ट पार्नुभएको छ। प्रस्तुत छ यस विषयमा काङ्ग्रेसका महामन्त्री शर्मासँग गरिएको कुराकानीको एक अंश।
एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले 1 अरब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको। यो विषय यो बेलामा निकै बहसमा, चर्चामा, प्रश्नमा, विवादमा परेकै छ। तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो, तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीज्यूको हो। आफ्नो पार्टी कार्यालय बनाउने त पार्टीकै सदस्यहरूले होइन र। मैले जम्मा यति मात्रै भन्ने हो कि राजनीतिक दलले आफ्नो कार्यालयको भवन आफू बनाउने हो, सबैको साथ लिएर सबैको मन घाँसेर बनाउने हो र राज्य र निजी क्षेत्रको सहकार्यबाट निजी क्षेत्रले गर्न सक्ने धेरै काम छन् जुन कर्म गर्नका लागि निजी क्षेत्रलाई राज्यले प्रोत्साहित गर्ने हो, त्यो गर्नुपर्दथ्यो। जे भएको छ आलोच्य भएको छ। त्यसैले यस्तो हुँदै गर्दाखेरि दलभित्रै गम्भीर छलफल हुनुपर्ने, सबैलाई विश्वासमा लिनुपर्ने, यसको गलत सन्देश जानु नपर्ने, कुनै पनि मुद्दाको सन्दर्भमा गाँसिएर यसले प्रश्न उब्जिने अवस्था नआउनु पर्ने कर्तव्य कसको थियो भन्दा एमाले पार्टीको थियो र खास गरी यसमा सबैभन्दा बढी जिम्मेवारी कसैको थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूको थियो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गरिसक्नुभयो, त्यसपछि मौन हुनुहुन्छ। उहाँले यसबारेमा नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्छ। म यो आग्रह पनि गर्न चाहन्छु र यो माग पनि गर्न चाहन्छु।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको आर्थिक गतिविधि सुस्त भए पनि आर्थिक सुचकहरुमा भने किर्तिमान। 2 महिनामै 2 खर्ब 63 अर्ब बढी रेमिट्यान्स भित्रियो। महँगी पनि घटेको तथ्याङ्क सार्वजनिक। लगातार 2 दिन उच्च अंकको वृद्धिसँगै नेप्से परिसूचक 2700 अंकबाट पनि माथि उक्लियो। कारोबार रकम र सेयर संख्यामा समेत उल्लेख्य वृद्धि। र दशैं लगत्तै वर्तमान सरकार परिवर्तन हुन्छ भने भ्रमको पछाडि नलाग्न प्रधानमन्त्रीको आग्रह। स्वतन्त्रताको नाममा छाडातन्त्र हाबी हुँदै गएको भन्दै चिन्ता व्यक्त। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।